साथीहरू, यदि तपाईँहरू पनि यस्तो टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सिम्पली तपाईँहरू मेरो भिडियो लास्टसम्म हेरेर दिएको प्रोसेस फलो गर्नुहोला र फलो गर्नुभयो भने तपाईँहरू पनि यस्तै टाइपको भिडियो सजिलैसँग आफ्नो मोबाइलबाट बनाउन सक्नुहुन्छ। र यो भिडियो बनाउनको लागि तपाईँहरूलाई एउटा सानो एप्लिकेसन चाहिन्छ, जुन कि तपाईँहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँहरूको मोबाइलमा रहेको प्ले स्टोरबाट क्यापकट भन्ने एप्लिकेसन डाउनलोड गरिहाल्नुहोला। र डाउनलोड गरिसकेपछि सिम्पली तपाईँहरू क्यापकट एप्लिकेसन ओपन गर्नुहोला। र ओपन गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ न्यू प्रोजेक्ट भन्ने अप्सन, सिम्पली यसमा ट्याप गर्नुहोला। र ट्याप गरिसकेपछि तपाईँ आफ्नो फोटो सेलेक्ट गर्नुहोला पहिला। र फोटो सेलेक्ट गरिसकेपछि अब तपाईँहरूलाई म्युजिक एड गर्नुपर्छ, जुन म्युजिक तपाईँहरू मेरो भिडियोको डिस्क्रिप्सन बक्समा पनि पाउनुहुन्छ। एड अडियो भन्ने अप्सनमा टच गरेर एक्सट्र्याक्टेड भन्ने अप्सनमा टच गर्नुहोला। र टच गरिसकेपछि तपाईँहरू यो भिडियोलाई एड गर्नुहोला। र एड गरिसकेपछि अब तपाईँहरूलाई के गर्नुपर्छ भने साथीहरू, अब तपाईँहरूलाई बिट म्याचिङ गर्नुपर्छ। र बिट म्याचिङ गर्न तपाईँहरूलाई धेरै टाइम लाग्छ, त्यही भएर यो भिडियोमा तपाईँहरूलाई यहाँ साइडमा तपाईँ हेर्न सक्नुहुन्छ कुन फर्स्ट फोटोमा कति सेकेन्ड, सेकेन्ड फोटोमा कति सेकेन्ड भन्ने, कुन फोटोमा कति सेकेन्ड राख्नुपर्छ। म सिम्पली तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाइदिन्छु। यो गर्नुभयो भने तपाईँहरूको छिटो हुन्छ। सिम्पली तपाईँहरू हेर्दै जानुहोला। यति गरिसकेपछि साथीहरू, अब तपाईँहरूलाई के गर्नुपर्छ भने तल जुन अडियो छ सिम्पली त्यसमा ट्याप गरेर स्प्लिट गरिदिनु होला र बाँकीको पार्टलाई डिलिट गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँहरू आफ्नो भिडियोलाई एकपल्ट चेक गरिहाल्नु होला, तपाईँको भिडियो एकदम पर्फेक्ट बिट म्याचिङ भएको छ कि भन्ने छैन भनेर। सिम्पली म तपाईँहरूलाई एकपल्ट देखाउन गइरहेको छु। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ मेरो भिडियो एकदम पर्फेक्ट बिट म्याचिङ भएको छ। साथीहरू, यति गरिसकेपछि अब तपाईँहरूलाई के गर्नुपर्छ भने तपाईँहरूलाई आफ्नो फोटोमा इफेक्ट लगाउनुपर्छ। र इफेक्ट लगाउनको लागि तपाईँहरूलाई के गर्नुपर्छ भने सिम्पली तपाईँहरू अब आफ्नो फोटोमा ट्याप गर्नुहोला। र ट्याप गरिसकेपछि तल एनिमेसन भन्ने अप्सन हेर्न सक्नुहुन्छ। सिम्पली यसमा ट्याप गरेर कम्बो सेलेक्ट गरिहाल्नुहोला। र कम्बो सेलेक्ट गरिसकेपछि अब तपाईँहरू आफ्नो मनपर्ने इफेक्ट यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। सिम्पली म तपाईँहरूलाई आफ्नो मनपर्ने इफेक्टहरू लगाएर तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो इफेक्ट सेलेक्ट गरिसकेपछि राइटमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि यो फर्स्ट नम्बरको फोटोमा तपाईँको इफेक्ट लागिसकेको छ। त्यसै गरी सेकेन्ड फोटोमा पनि तपाईँहरू सेम प्रोसेस गर्नुहोला। यति गरिदिइसकेपछि साथीहरू, अब तपाईँहरू यो भिडियोमा अझै पनि इफेक्ट लगाउन सक्नुहुन्छ। र अझै इफेक्ट लगाउनको लागि तपाईँ तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन, सिम्पली यसमा ट्याप गर्नुहोला। र ट्याप गरिसकेपछि तपाईँको अगाडि दुईवटा अप्सन आउँछ। सिम्पली तपाईँहरू भिडियो इफेक्टमा ट्याप गरेर कुनै लगाएर देखाउन गएको छु। सिम्पली म मुडमा गएर मेटेरियल भन्ने लगाउनुको लागि बिट अनुसार म म्याच गरेर देखाउन गइरहेको छु। यति गरिसकेपछि साथीहरू, अब तपाईँहरू माथिको राइट कर्नरमा हेर्न सक्नुहुन्छ एरो अप्सन, सिम्पली त्यसमा ट्याप गर्नुहोला। र ट्याप गरिसकेपछि तपाईँको जुन भिडियो छ त्यो एक्सपोर्ट हुन थाल्छ। र एक्सपोर्ट भइसकेपछि तपाईँहरू यो भिडियो जहाँ पनि सेयर गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिएर जानुहोला यस्तै इन्ट्रेस्टिङ भिडियो सबैभन्दा पहिले पाउनको लागि।